नेपाल पत्रकार महासंघले संघीय लोकतान्त्रिक गणतन्त्र नै अहिलेको सन्दर्भमा नेपालको लागि उपयुक्त मार्ग हुन सक्दछ भन्ने विधिवत निर्णय गरेर एउटा मार्गचित्र बनाउनको निमित्त सबैलाई सहयोग पुर्याइआएको यहाँहरूलाई विदित छ। सभामा सक्षम पत्रकार र मैत्री सञ्चार र सशक्त महासंघ भन्ने अत्यन्त उपयुक्त नारा अघि सारेको छ। तर यी नाराहरू साधारण सभामा या वक्तव्यमा र विचारमा मात्र सीमित नरहेर कार्यरूपमा परिणत गर्नुपर्ने आवश्यकता छ। आज जुन प्रकारको चुनौती र जिम्मेदारी सञ्चार माध्यमहरू सामु छ, यस अवस्थामा सञ्चारकर्मीहरूको योग्यता र क्षमता अभिवृद्धि गर्नु नितान्त जरुरी भएको छ। क्षमताको अभावले गर्दाखेरि पनि, पर्याप्त सूचनाको अभावले गर्दाखेरि पनि पत्रकारिता क्षेत्रमा कतिपय त्रुटिहरू देखा पर्ने गरेका छन्। नागरिकहरू र राष्ट्रको आशा र अपेक्षा पूर्ण रूपमा पालना गर्न नसकिरहेको अनुभूति भइरहेको छ। हामी सञ्चार माध्यममा देखिरहेका छौँ, राज्यको ढुकुटीबाट विभिन्न ठाउँमा दुरुपयोगहरू पनि भइरहेका छन्। तर त्यो दुरुपयोगहरू रोकेर सञ्चार क्षेत्रमा योगदान सरकारले गर्यो भनेदेखि त्यो सञ्चार क्षेत्रलाई होइन, स्वयं राष्ट्रप्रतिको आफ्नो कर्तव्य र जिम्मेदारी पुरा गरेको ठहरिनेछ। र आगामी दिनमा महाधिवेशन महासंघले अझ सफलता प्राप्त गर्दै जाओस् र सञ्चार माध्यमहरूले, सञ्चारकर्मीहरूले विभिन्न जोखिमपूर्वक उद्घाटित गरेका समाचारहरूलाई कदर गर्ने, सम्मान गर्ने परिपाटी लोकतान्त्रिक पद्धतिमा हुनुपर्ने हो। त्यो हुन नसकिरहेको अनुभूति भइरहेको छ। जबसम्म राज्यले सञ्चार माध्यममा आएका कुराहरू कदर गर्दैन, त्यस बेलासम्म पत्रकारिताको पनि सम्मान बढ्न सक्दैन, सरकारको पनि सम्मान बढ्न सक्दैन र सरकारले आफ्नो दायित्व र जिम्मेदारी पनि पुरा गर्न सक्दैन। त्यस कारणले प्रेसलाई सहयोग गर्ने भनेको अरू कसैलाई सहयोग गर्ने होइन र प्रेसले जे गरिरहेको छ त्यो राज्यले गर्नुपर्ने काम, व्यवस्थापिकाले गर्नुपर्ने, कार्यपालिकाले गर्नुपर्ने, न्यायपालिकाले गर्नुपर्ने काम सञ्चार माध्यमहरूले गरिरहेका छन्। र सम्पूर्ण पत्रकारहरूले अनुभूति गर्न खालको क्रियाकलाप आगामी दिनमा प्रस्तुत हुन सकोस् सहित आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु।
धन्यवाद हरिहर गिरीज्यू। यसै गरी शुभकामना मन्तव्यको लागि
नेपाल पत्रकार महासंघको साधारण सभाको प्रेस काउन्सिल नेपालको तर्फबाट पूर्ण सफलताको कामना गर्दछु। साथै यो साधारण सभालाई सफल बनाउन उत्साहपूर्वक भेला हुनुभएका सम्पूर्ण पत्रकारलाई प्रेस काउन्सिलको तर्फबाट बधाई तथा शुभकामना दिन चाहन्छु। यो साधारण सभा यस्तो महत्त्वपूर्ण र संवेदनशील घडीमा भइरहेको छ, जति बेला सिङ्गो मुलुकले कठिन र जटिल सङ्कटकालीन स्थितिबाट मुक्ति पाउने आशाका किरणहरू क्षितिजमा देखा पर्न थालेका छन्। बुद्धिमत्तापूर्ण तरिकाले सबै नेपाली एकजुट भई अघि बढ्न सकियो भने मुलुक र जनताले भोगिरहेको पीडादायी सङ्क्रमणकालको अन्त्य मात्र हुने छैन, मुलुकले अभूतपूर्व दिशा र गति लिने सम्भावना पनि प्रबल छ। साथै वर्तमान अनुकूलतालाई होसियारपूर्वक सदुपयोग गर्न सकिएन भने अकल्पनीय सङ्कटमा मुलुक फस्न सक्ने भए पनि त्यति नै छ। यति बेला सङ्कटबाट मुलुक र जनतालाई मोचन गर्न सञ्चार माध्यम र पत्रकारहरूले खेल्ने भूमिका निर्णायक र महत्त्वपूर्ण रहेको जिम्मेवारी बोध गर्न सम्पूर्ण नेपाली मिडिया र पत्रकारलाई प्रेस काउन्सिल नेपालको तर्फबाट हार्दिक अपिल गर्दछु। निर्माण हुन नसक्दा मुलुक असफल राष्ट्रतर्फ उन्मुख हुने दूरदृष्टि र पत्रकारिता व्यवसाय देश र जनताको लागि हो भन्ने कर्तव्यबोध गरी षड्यन्त्रलाई असफल गराउन नेपाली मिडियाले खेलेको भूमिका उल्लेखनीय र प्रशंसनीय छ। यस्तो महत्त्वपूर्ण भूमिका निभाउने सञ्चार माध्यम र पत्रकारलाई प्रेस काउन्सिल नेपालको तर्फबाट धन्यवादको साथै हार्दिक अभिवादन गर्दछु। प्रतिकूलतालाई चिर्दै अनुकूलतालाई सदुपयोग गरेकै कारणले नयाँ संविधान जारी भई कार्यान्वयनको चरणमा छ। हिजो संविधान जारी हुन नदिने कसरतमा लागेका तत्त्वहरू अर्को कोणबाट मुलुकमाथि प्रहार गर्दै अस्थिरता र अराजकता मचाउने दुष्प्रयास गर्न थालेका छन्। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र सामाजिक सद्भावमा खलल पुर्याउने उनीहरूले गर्दै आएका गतिविधिहरू यसका उदाहरण हुन्। उल्लङ्घन गर्नेलाई कारवाहीको दायरामा ल्याउने, सञ्चार माध्यम तथा पत्रकारको गुणस्तर विकासको लागि निरन्तर तालिमको व्यवस्था गर्ने, तालिमलाई सहज र प्रभावकारी बनाउन कम्तीमा एक जिल्लामा एउटा प्रशिक्षक तयार गर्ने। अन्त्यमा यस्तो महत्त्वपूर्ण सभा प्रेस काउन्सिल तर्फबाट मलाई केही कुरा राख्ने मौका दिनुभएकोमा आयोजक नेपाल पत्रकार महासङ्घलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
अर्पण गर्ने कार्यक्रम छ। नेपाल पत्रकार महासङ्घको प्रेस स्वतन्त्रता सम्बन्धी प्रतिवेदन सन् 2016, नेपाल पत्रकार महासङ्घको मुखपत्र पत्रकारिता, नेपाल पत्रकार महासङ्घ चितवन शाखाको पत्रकारिता चितवन, यी तीनवटा प्रकाशन सम्माननीय राष्ट्रपतिज्यूमा अर्पण गर्नको लागि म उपाध्यक्ष अनिता विष्णुज्यूलाई आग्रह गर्दछु। धन्यवाद उपाध्यक्षज्यू। यसै गरी अब हस्तान्तरण गर्ने कार्यक्रम छ। यो कार्यक्रमलाई सहजीकरण गर्नको लागि म उपाध्यक्ष खिलबहादुर भण्डारीज्यूलाई आग्रह गर्दछु। सबभन्दा पहिले म नेपाल पत्रकार महासङ्घद्वारा स्थापित कृष्णप्रसाद भट्टराई राष्ट्रिय पत्रकारिता पुरस्कार यस वर्ष वरिष्ठ कार्टुनिस्ट श्री दुर्गा बराल बादशाह पोखरालाई प्रदान गर्ने निर्णय अनुसार म कृष्णप्रसाद भट्टराई राष्ट्रिय पत्रकारिता पुरस्कार ग्रहण गर्नको लागि म वरिष्ठ कार्टुनिस्ट श्री दुर्गा बराल बादशाहज्यूलाई आग्रह गर्दछु। फुलको माला लगाइदिन म अध्यक्षज्यूलाई आग्रह गर्दछु। अध्यक्षज्यूलाई माला लगाइदिन आग्रह गर्दछु म। स्मृति पत्रकारिता पुरस्कारतर्फ यस वर्षको लागि तुलाराम पाण्डे कालीकोटलाई म आग्रह गर्दछु। तुलाराम। यसै गरी उमासिंह पत्रकारिता पुरस्कारका लागि म गणेश चौधरी कैलालीलाई म आग्रह गर्दछु। गणेश चौधरी। उमासिंह राष्ट्रिय पत्रकारिता पुरस्कार गणेश चौधरीज्यू कैलाली। स्वयंसेवक साथीहरू, हामी नेपाल पत्रकार महासङ्घले यस वर्ष प्रेस स्वतन्त्र सेनानी घोषणा गरेका छौँ। उहाँहरूलाई यहाँसम्म आउने वातावरण सिर्जना गर्नुहोला स्वयंसेवक साथीहरू। प्रेस स्वतन्त्र सेनानी सम्मानका लागि शिवबहादुर कार्की मोरङ, दिनेश देव सिराल, याम प्रधान, धन लामा काठमाडौँ, धन लामा काठमाडौँ, दिनेश देव सिराल, लाल कुमार भट्टराई नवलपरासी,
बस्दैन त्यहाँ।
लाल कुमार भट्टराई नवलपरासी, नारायण भट्टराई कास्की, झपेन्द्र वैद्य प्युठान, चिरञ्जीवी अर्याल सुर्खेत, लाल कुमार भट्टराई नवलपरासी, शाखाको प्रमाणपत्र आग्रह गर्दछु। त्यसै गरी उत्कृष्ट शाखा नेपाल पत्रकार महासङ्घ कम्युनिकेसन कर्नर प्रतिष्ठान शाखा अध्यक्षज्यू श्री रजीलाई म प्रमाणपत्र दिनको लागि आग्रह गर्दछु। अन्य शाखाको साथी ताली बजाउनु होला। अरू बोलेको छैन। नेपाल पत्रकार महासङ्घ कम्युनिकेसन कर्नर प्रतिष्ठान शाखा उत्कृष्ट शाखा। यसै गरी मायादेवी पत्रकारिता पुरस्कार कोष स्थापनाका लागि चितवन जिल्लामा क्रियाशील महिला पत्रकार शान्ता अधिकारीज्यूलाई सुरुज श्री मायादेवी पत्रकारिता पुरस्कार ग्रहण गर्नको लागि आग्रह गर्दछु। यसै गरी मायादेवी पत्रकारिता पुरस्कार कोष स्थापनाका लागि चितवन शाखालाई मायादेवी श्रेष्ठज्यूबाट 10,11,111 रुपियाँको चेक प्रदान गर्नको लागि म चेक हस्तान्तरण गर्नको लागि आग्रह गर्दछु। त्यसलाई आग्रह गर्दछु। यसै गरी मायादेवी पत्रकारिता पुरस्कार कोष स्थापना गर्नुहुने मैयादेवी श्रेष्ठज्यूलाई सम्माननीय राष्ट्रपतिज्यूबाट सम्मानपत्र हस्तान्तरणको लागि आग्रह गर्दछु। यसैगरी सृजश्री मैयादेवी पत्रकारिता पुरस्कार कोष स्थापना गर्नुहुने श्री टङ्कनाथ पौडेलजीलाई सम्माननीय राष्ट्रपतिज्यूबाट सम्मानपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेछ। उहाँलाई म आउन आग्रह गर्दछु। सृजश्री मैयादेवी पत्रकारिता मन्त्रालयका समेत कार्यभार सम्हाल्नुभएका उद्योग मन्त्री माननीय श्री सोमप्रसाद पाण्डेज्यूलाई आग्रह गर्दछु।
विश्व प्रेस स्वतन्त्रता दिवस यसकै अवसरमा पत्रकार महासङ्घद्वारा आयोजित यो केन्द्रीय साधारण सभाका अध्यक्ष डाक्टर महेन्द्र विष्टज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू,